नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। हरि ओम। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ गुप्तवासमा पाण्डवहरुको आपसको प्रेम र भीमसेनले मल्लसित युद्ध गर्नु। पाण्डव सब अघि गुप्तवास रहँदा यो त्यो छल गरेथे भनी वैशम्पायनले सबै कहिसके भन्दा भए फेर पनि। पाण्डव सब अघि गुप्तवास रहँदा त्यो छल गरेथे भनी वैशम्पायनले सबै कहिसके भन्दा भए फेर पनि। हे राजन सुन भन्छु आज जति हो पाण्डवहरूको खबर, मत्सै देशमा छिपेर रहँदा जो दुःख बिताए अबर। वरदान श्री यमको र श्री भगवतीजीका हुनाले गरी शङ्का कति भएन त्यस नगरमा एक वर्ष गुप्तैभरि। जुवा खेली ता युधिष्ठिरजीले दौलत जितेको जति सब भाइकन बाँड्दथे लुकी लुकी माया हुनाले अति। भान्सामा जति बन्दथे चिजहरू राजा विराटका पनि भीमसेन गुप्त भनेर माइकन सब दिन्थे ती खाऊ भनी। भीमसेन गुप्त भनेर भाइकन सब दिन्थे ती खाउन् भनी। अर्जुनजी पनि पाउँथे जति लुगा नाचले रिजाई तहाँ बेच्ने छल गरी बाँड्दथे ती कपडा भाइहरू सब महा। गोठामा मालिक भई बसेर सधैँ नौनी र दुध घिउ पनि सब भाइकन बाँड्दथे लुकी लुकी खाउन् खुसीले भनी। घोडालाई सघाउँदा नृपतिले बक्सिस दिएको तहाँ सब भाइकन बाँड्दथे नकुलजी प्रेम भई ठुलो मन महा। पाञ्चाली पनि प्रीतिले गरी सबै भर्ता विषय मन धरी हेर्थिन् दुःख गरी बखत बुझिता बस्थिन् गुप्तले गरी। मनमा दुःख गरेर आपोसमा गुप्तै जतनले भई त्यस्ता रीतसितले ती पाण्डव रहे मत्स्य नगरमा गई। त्यस रीतले गरी त्यो विराट नगरमा महिना बित्यो चार जसै। उत्सव धेर भयो सबै मुलुकका ब्राह्मणहरूको तसै। सोही उत्सवमा मुलुक मुलुकका कालकञ्ज दैत्यसरी आए मल्ल अनेक वीरहरू ता खुब लड्न मनसुब गरी। आएका जति मल्ल हुन् सबजना आज्ञा विराटको लिई रङ्गै भूमिमा खडा भइगए खुब लड्नमा मन दिई। ती मल्लैहरूमा जिमुत भनी थियो एउटा ठुलो वीर पनि। ती मल्लैहरूमा जिमुत भनी थियो एउटा ठुलो वीर पनि। हाँक दिन्थ्यो सब मल्ललाई ताइतो लौ लड्न आऊ भनी। मल्लैहरू ता सबै हटिगए त्यसका डरैले जसै। बल्लभलाई हुकुम गरे लड भनी राजा विराटले तसै। त्यो आज्ञा हुन गई वृकोदर बहुत दिगदार भए तापनि हाँके त्यसकन गई तँलाई अपमान कालले गरायो भनी। हाँक सुन्दा अति वीर जिमुत अघि सर्यो भीमका अगाडि जसै। मत्ता गजसरी भई भिडे ती दुई वीर कुस्ती पर्यो खुब तसै। लड्थे क्रोध बहुत गरेर ती दुवै जित्ने इरादा धरी। हुन्थ्यो शब्द पनि समान गिरीमा विद्युत गिरे झैँ गरी।
फेरि कुन रीतले भुलाइकन झट्ट छिर्के लगाऊ भनी। कुस्ती खेल्नमा कुशल दुईजना हेर्थे ती छिद्रै पनि। कहिले बाउ धरेर बिरती दुवै घुम्थे अखाडाभरि। कहिले वज्र समान कठोर मुठीले हान्थे बडो जोर गरी। कहिले ती दुई वीरहरू अघि सरी हान्थे घुँडाले पनि। फेरि कम्मरमा समाई कहिले तान्थे गिराउँ भनी। कुस्तीमा जति गर्नु पर्दछ सबै देखाई कौशल तहाँ। भन्थे आपसमा छुटेर अब लौ जालास मदेखि कहाँ। भारी युद्ध भयो ती वीर दुईको उत्सव हुँदामा जसै। तारिफ धेर गरी लिए ती दुईको सम्पूर्ण जनले तसै। बाली सुग्रीवको जसरी पहिले युद्धै भएको थियो त्यही ठिक बल्लभको र मल्ल दुईको कुस्ती ठुलो देखियो। भीमले कयौँ पछि फेरि मार्न मतलब राखे जिमुतको जसै। पक्री कम्मरमा घुमाइकन झट्ट हातले उठाए तसै। हात्ती सोर गरी लिन्छ जुन त्रले बाघले घिसार्दा महा। सोही माफिक शब्द खुब गरिलियो पीडित हुँदा तो तहाँ। त्यो वीरलाई उठाई मुगदर समान सौबार घुमाइलिए। त्यसैमा प्राण वियोग गराई पछि फेर पड्की जमिनमा दिए। त्यसै प्राण वियोग गराई पछि फेर पड्की जमिनमा दिए। भीमसेनले सहजै अपूर्व रीतले मारे जिमुत वीर जसै। देखी मल्लहरू र मत्स्यहरूले आश्चर्य माने तसै। साह्रै वीर तहाँ विराट नृपले भीमलाई मानिलिए। तारिफ खुब पहिले गरेर खुस भई खिलतहरू धेर दिए। त्यस्तै रीतसित ती वृकोदरजीले बिराउँथे फेर जति। ती सबलाई जितेर मत्स्यपतिको गर्थे खुसी मन अति। मत्स्य राजा कहिले बसी महलमा नारीहरूले पनि हेरुन् बल्लभको पराक्रम र खुब सारा खुसी हुन् भनी। लड्ने बल्लभका समान अरू वीर कोही नपाई तहाँ। छोड्थे सिंह गजेन्द्र बाघहरू लगी भीमसेन नजिका सँग यहाँ। त्यस रीतको दिई काम पाण्डव सबै सन्तोष मनैमा धरी बस्थे। त्यसो गरी ती विराट नृपको मनलाई राजी गरी। देख्दा कर्म तहाँ ती पाण्डु सुतको राजा विराटजी पनि दिन्थे खिल्लत धेर कुनै बखतमा लाग्नन् यी काममा भनी। पाञ्चाली पनि कष्टले गरी सदा बस्थिन् सुदेष्णा कहाँ। देखिथिन् सब पतिहरूलाई पनि ती दुःखले रहेका तहाँ। त्यसमा झन अति दिक्क मानी मनले आँसु नजरमा धरी। 10 महिना बितिगो थिएन कहिले खुसले रहेको घरी। किचकले द्रौपदीलाई मेरी पत्नी हौ भन्नु। 10 महिना यही रीतले बितिसक्यो महिना दुवै फेरहरू। गुप्तै बास गरी बस्दथे जब तहाँ सारा ती पाण्डवहरू। किस्नै कुनै दिन बस्दथिन् टहलमा रानी सुदेष्णा कहाँ। मन्त्री किचक भेट्न खातिर गई बस्थिन् ती बहिनी जहाँ। सोही अवसरमा द्रौपदीकी दुईता देख्यो बसेकी जसै। साह्रै किचकलाई काम सरले बाधा गरायो तसै। साह्रै जोर गर्यो जसै मदनले ठिक पागलै झैँ भई। लाग्यो बोल्न नराखी शर्म मनमा रानी भएमा गई। हे बहिनी अति सुन्दरी युवती एक देवी समान कि यहाँ। तिम्रा साथमा रहने म देख्छु अहिले पहिले बस्थिन् कहाँ। तिम्रा यस घरमा अगाडि मैले यिनलाई कहिल्यै पनि देखेको त थिएन, सोध्छु कहिले आइन् यो यी को हुन् भनी।
यिनको पदम समान सुगन्ध अहिले आई शरीरमा परी, पागल पारिदियो मलाई बहुतै लागु पिए झैँ गरी। रूप देख्दा यिनको असहाय हुनको चेत छैन मेरो रति, पागल पारिदियो मलाई बहुतै लागु पिए झैँ गरी। रूप देख्दा यिनको असहाय हुनको चेत छैन मेरो रति, अर्को औषधि छैन यस जगतमा यिनलाई पाए जति। दासी तिम्री सुन्दरी अति हुँदा देवी समान मान्दछु, बस्न लायक छैन चाकर भई यिनले भनी ठान्दछु। अहिले दौलत पूर्ण खोपी बीचमा जाई पलङमा परुन्, मालिक भइकन बास गरी घर सबै मेरो उज्यालो गरुन्। बहिनीका सँगमा अगाडि ती कुरा बोलेर किचक तहाँ, बहिनीलाई समेत लिएर मतमा गोत्रो गयो द्रौपदी छन् जहाँ। फेरि बहिनीका अघिल्तिर गई स्यालले कुनै चालले, फेरि बाघिनीका अघिल्तिर गई स्यालले कुनै चालले, बोले झैँ गरी बोल्छ किचक तहाँ धक्का दिँदा कालले। सुन्यौ हे कल्याणी तिमी कौन हौ यस नगरमा, कहाँदेखि आयो भन मकन सबै बखतमा। शरीर सुन्दर खुल्ने अधिक सुकुमार देख्दछु यहाँ, म हेर्छु तिम्रो ठिक शरद शशि झैँ यो मुखमा। घुमेको आँखी भौ अति असल लामो छ कबरी, वचन बोल्छौ सुन्दर मधुर मुरलीको स्वर गरी। न त मैले कहिल्यै तिमी सरी जनानाहरूमा कुनै लक्षण देखे धरणी तलमा छन् अरू कहाँ। म त ठान्छु अहिले तिमी कन त लक्ष्मी भनी पनि, कि साक्षात् गौरी हौ शिवजीकी प्यारी तिमी भनी। प्रभा देख्छु तिम्रा शशि कन त लज्जित गरिदिने, मदन कि रानी झैँ सकल जनको मन हरिलिने। सुन्दर नयन कमलका दल झैँ फुकेका, उसमाथि भौ धनु समान घुमी खुब झुकेका। तिम्रो समान शशीको मुख देख्ने जन संसारमा रही कसो गरी थाम्नन् मन। पुष्टै पयोधर हुँदा छ बहुत खुलेको, खुल्नेछ झन् उपर हारहरू झुलेको। तिम्रो म देख्छु कुचका दुई गोल घेरा, खैँचन्छन् मन बल जफत गरी आज मेरा। साह्रै ठुलो स्तन हुँदा अति भार भएको, सुन्दर म देख्छु कट्टी नमृत कयौँ रहेको। तिम्रो जगन कन नदी तटतुल्य मैले देखेथे पियास भई भन्दछु बात अहिले। अहिले समागममा विषय अति मन बढायो, यो निर्दयी मदन अग्नि बनी डढायो। प्रेम रूपी मेघमा उपर तिमी जल्दी छाई, वर्षा कृपा गरी समन गर त्यसलाई। उन्माद गराइकन चित्त मलाई भारी, साह्रै कठोर मदनले पनि बाणबारी। घाउ गर्यो हृदयमा तिमी जल्दी आई, प्रेमको मलम दिनिको गर त्यसलाई। मेरो पर जब तिमी करुणा गरौली, यो दुःख सब छुटी ठुलो सुखमा परौली। उत्तम वस्त्र र गहनाहरू धेर म दिउँला, मालिक समेत घरभरिकी बनाइलिउँला। यो दुःख भोग्नु तिमीले अनुचित छ अहिले, कोमल शरीर भई खुल्दछ दुःख कहिले। मेरा उपर प्रणय राखी जगतभरिमा, जुन जुन असल चिज छ भोग गर यही घरीमा। मेरो जति युवती छन् अघिका घरैका, तिम्रा हुन् अब उपर सरी चाकरैका।
बस्ने छु दास भई म लौ तिमी जानिलेऊ, कन्दर्पको कठिन ताप छुटाइदेऊ। वचन तो कीचकको द्रौपदनाएले जब सुनि हृदयले सम्झाउ यसकन भनी उत्तर दिइन्। मलाई हे कीचक तिमी किन यी सब नीच जनले सम्मान भई बात गर्छौ बुझी बुझी सबै धर्म मनले। म त सैरन्ध्री हुँ टहल गर्नै खातिर यहाँ बसेको छु, कुनैको नबुझ तिमी लौ कयौँ कर्ममा। पर स्त्री हुँ पहिले यसरी सब बात बोल्नु कहिले, तिमीले लायक हो बुझिकन सबै धर्म अहिले। सबै सम्मान गर्छन् जसकन सती मानी मनले, पर स्त्री तिनका सँग यसरी कै बोल्छन् सुजनले। कुकर्मै जानियो मतिकन नलेउ तिमी यहाँ, यसैले दुःख होला कुयस पनि मिल्ला जन्ममा। त्यस्ता रीतसितले बहुत जतनले कृष्णजीले तो घरी सम्झाइन्, तर दिल बुझेन उसको कालका बसैमा परी। बुझे त्यो धर्म पनि सबै उस बखत यो निर्घिणी हो भनी। ठानी कीचक भन्छ फेर मदनले पागल समानको बनी। कल्याणी म त बस भए तिमीमा त्यस्ता वचनले गरी। उत्तर गर्नु उचित थिएन तिमीले साह्रै अबुझका सरी। आफ्ना बस पर्ने मलाई अहिले त्याग गर्दिनाले यहाँ। पश्चाताप तिमीमा हुनेछ बुझिल्यौ साँचो कुरा मनमा। अर्को बात मनले विचार गरी सबै यो राज्यभारको पनि मालिकता मै हुँ सबै जनहरू मेरा बसैमा छन् भनी। मेरो बात तिमीलाई यस बखतमा धेरै बयान के गरौँ। रूपमा ताकतमा पनि म सरीको छैनन् कुनै जन अरू। जगतभर भएका सब असल भोग पाई किन नगरी रुचायो चाकरी गर्नलाई। जगतभर भएका सब असल भोग पाई किन नगरी रुचायो चाकरी गर्नलाई। प्रणय मसँग राखियो सबै राजभरिको आयस गरी बस्यौली ठिक माइसी सरीको। प्रणय मसँग राखियो सबै राजभरिको आयस गरी बसौली ठिक महिषी सरीको। सुनिसकिकन त्यो बात किचकैले गरेको बुझिकन सबरितले आफूमा मन धरेको। अति रिस गरी कृष्ण भन्दछिन् फेरि ता किन यसरी त आफै खोज्दछस् काल यहाँ। म कन अति प्यारी मुख्य गन्धर्व राजकी यस बखत पत्नी जानिले वीर पाँचकी। झटपट घर जायो मन शुभ छोडी अहिले नै त यही कुराले मर्नु पर्नेछ तैले। जसरी अति नजान्ने बालकै मन बढाई पौरीकन समुद्रै खोज्छस् पार जानलाई। उही सरी तैले यो बोल्नु हो आज आई सहज किन यसरी डाक्दछस् काललाई। गन्धर्वै पाँच मेरा पतिहरू सबकी धर्मपत्नी मलाई। आँट्नु ठिक ठान्छु मातासँग बसी शिशुले झर्नु झैँ चन्द्रलाई। भन्छु जो बात सुनिले बुझिकन अहिले काल रात्रि मलाई। जान्नन् गन्धर्वहरूले जब त्रिभुवन बीचमा छैन रक्षा तलाई। त्यसरी तको द्रौपदीको सब वचन सुनि कामले बस गरेको। त्यो कीचक भन्छ बहिनीसित गई कुरा ताप साह्रै परेको। हे बहिनी तिम्री दासी जसरी अब यहाँ होली मेरो बसैमा। चाँडो त्यही काम गरिदेऊ मकन नै भने प्राण दिन्छु यसैमा।
किचकका ती कुरा सबै सुनिता रानी सुदेष्णा पनि लागिन भन्न अवश्य गर्दछु म लौ त्यसको उपाय भनी। हे भाइ सुन भन्छु यही पर्वमा सरजाम जम्मा गरी जात जातका तिमीले बनाउनु अरख मिठा मसाला धरी। सैरेन्द्रीकन त्यही अरख लिन भनी तिम्रा हवेलीमा त्यही बेला म पठाउने छु तिमीले राजी गराए तहाँ। बहिनीका ती कुरा जसै सुनिलियो ठिक बात भन्यौ यो भनी। खुब खुस भई घरमा गयो उही बखत फर्केर किचक पनि। घरमा गइकन दाख अङ्गुरहरू मेवा जति छन् सब यन्त्रैमा धरी धेर अरख अति असल त्यसले उतार्यो तब। फेरि मासु समेत खसी हरिणको थारले बँदेलका पनि। फेरि मासु समेत खसी हरिणको थारल बँदेलका पनि। पक्कु सब बढिया तयार गरिलियो पर्वै मनाऊ भनी। सैरेन्द्री कन फेर विराट महिषी त्यही अवसरैमा तहाँ भन्छिन किचकका पठाउ घरमा भन्नेली मनमा। सैरेन्द्री अहिले मलाई बहुतै बाधा प्यासले गर्यो, किचकका घरमा अरख लिन तिमी जानु तुरुन्तै पर्यो। त्यो आज्ञा सुनि झट्ट अरज गरिलिन् श्री द्रौपदीले तहाँ। एक्लै कुन रीतले म जाउँ अहिले त्यो दुष्टका घरमा। किचकले अपमान गर्यो म कन जो जाहेर छ सब तो पनि। त्यसैका घरमा मलाई कसरी आज्ञा भयो जा भनी। जो जो बात मैले अघि हजुरमा बिन्ती गरेथे यहाँ सम्झी बक्सनुहोस् कुरा सकल तो अहिले हजुर मनमा। त्यसरी तले म यहाँ हजुरसित बसी वेश्या बनाउली भनी। आएकी त कदापि छैन मनले बुझ्नु हवस् तो पनि। मै जस्ताहरू छन् अनेक हजुरका चाकरहरू घरमा। अर्कैलाई हुकुम भए पनि अरख ल्याइदिनेछन् यहाँ। एक्लैदेखि लिया मलाई अपमान गर्ला अवश्यै पनि। एक्लैदेखि लिया मलाई अपमान गर्ला अवश्यै पनि। तस्मात् आज हुकुम मलाई नहोस् त्यसका घरैमा जा भनी। कृष्णका ती कुरा सबै सुनिसकी भन्छिन् सुदेष्णा तहाँ। सक्ला तो अपमान गर्न कसरी मैले पठाए महा। त्यस्तो बात गरी गिलास सुनको हातमा दिई फेर पनि। भन्छिन् डर नगरेर ल्याऊ तिमी गई चाँडै अरख तो भनी। त्यो आज्ञा सुनि द्रौपदी उस बखत साह्रै सकसमा परिन्। रुँदै सूर्यतर्फ फिरेर मनले श्री सूर्यको ध्यान गरिन्। फेरि भन्दी भइन् म जान्छु भगवान चिन्ता हजुरको गरी। किचकका वशमा कदापि नपरु इज्जत बचोस् यो घरी। आफ्ना पाँच पति सिवाय अरूमा मन छैन मेरो रति। सोही सत्य रहोस् परे शरणमा राखी हजुरमा मती। सोही सत्य रहोस् परे शरणमा राखी हजुरमा मती। कातर भइकन तो पुकार जब गरिन् श्री सूर्यजीले पनि। राक्षस एक खटाई बक्सनुभयो रक्षा त गर्जा भनी। कृष्णका सँगमा गई उस बखत हावै समान रूप धरी। हेर्थ्यो राक्षसले कदापि अरूले जान्नै नसक्ने गरी। पहुँचिन गई जब द्रौपदी घरमा दौडेर किचक पनि।
साह्रै खुस भइगो अगाडि उनका गर्छु खुसामद भनी। फेरि भन्दछ सुन्दरी जनम यो मेरो सफल मान्दछु। आयौ आज तिमी दया गरी यहाँ मालिक समान ठान्दछु। लौ ल्याऊ गहना तिमी मणि जडित माला कनकको पनि। रेशमका कपडा म दिन्छु अहिले पहिरी लिए सब भनी। मेरो बैठकमा पलङ छ सुनको कोमल बिछौना धरी। तिम्रा खातिर तो तयार छ उही गई विश्राम गरौ यो घरी। फेरि अङ्गुरको अरख अति असल पान गर्नलाई पनि राखेको छ गएर खुब खुस भई पिउला दुवैले भनी। किचकका ती कुरा सुनेर रिसले श्री द्रौपदीजी तहाँ भन्छिन् व्यर्थ अवाच्य वाक्य यसरी बोल्छौ मलाई यहाँ। रानी प्यासी थिइन् अरख तिमी गई मागेर ल्याऊ भनी। भन्दा आइरहेछु जान्छु म लिदेऊ अरख तो पनि। द्रौपदीका कन्याको वचन सुनि हाँसिकन त अरख लैजाने त जनहरू बहुत छन् घरमा भनी किचक चाँडो द्रुपतयनाको अघि सरी समात्यो भो हातमा बल जबत गर्ने मन गरी। धरेको किचकले द्रौपतनया थरथर गरी कमाई सारा अङ्ग कुपित भई हेर्दी वरिपरि। अधिक लामो श्वासले भुजसँग सरी फुङ्कार गर्दै छुटाइन् झट्कारी करतै अलिक दूर सर्दै। भनिन् फेरि साँच्चै म यदि व्रत राखेर पतिकै बसेकी हुला त ता त पनि मर्लास कर्म गरियै। भनिन् फेरि साँच्चै म यदि व्रत राखेर पतिकै बसेकी हुला ता त पनि मर्लास कर्म गरियै। अधिक दूर दूर गर्थिन् द्रौपतनया यही रीत ताहाँ समात्यो किचकले तर पनि गई चादरमा। जसै चादर पक्र्यो अधिक रिसले फेर उही गरी खिचिन जोरले झट्कार द्रौपतयनाले पनि गरी। गिर्यो त्यही झट्कारले धरती तलमा किचक जसै सभामा पहुँचिन्ती शरण लिनलाई भनी तसै। गिर्यो त्यही झट्कारले धरणी तलमा किचक जसै सभामा पहुँचिन्ती शरण लिनलाई भनी तसै। उठी किचक फेरि पछि पछि सभामा पनि गयो धरी चुल्ठो लातले तिनीकन त हान्दो पनि भयो। धकेल्यो त्यो किचक कन पनि तहाँ राक्षस गई गिर्यो किचक भुइँमा उही बखत खुब मूर्छित भई। द्रौपदीले इन्साफ माग्दा राजा विराटले इन्साफ नगर्न सक्नु। द्रौपदीले इन्साफ माग्दा राजा विराटले इन्साफ नगर्नु सक्नु। उस बखत युधिष्ठिर भीम पनि ताई थिए, द्रौपदीकी तनयाको हाल तो देखिलिए। रिस सहन नसक्दा भीमले जल्दी जाई मतलब तै गर्थे किचकै मार्नलाई। अधिक रिसौनाले दाँत कटकट बजाए, रुख पनि तै भाँची ठोक्न मन शुभ चलाए। मतलब बुझी भीमको धर्मराज सामु जाई उही बखत भने यो हात तिनको दबाई। यस बखत तिमीले वृक्ष यो भाँच्नलाई मतलब किन गर्छौ मूर्ख झैँ चाल नपाई। तिमी कन यदि काम कयौँ दाउराको छ यहाँ, कहीँ गई रुख अर्को भाँची लियौ मिल्छ जहाँ। गुपद गरी इसाराले सबै बात जनाई, यसरी तीकन रोके धर्मराजले बुझाई।
गुप्त गरी साराले सब बात जनाई, यसरी टिकन रोके धर्मराजले बुझाई। द्रौपदकी तनया फेर द्वारमा दौडी आइन्, खडी भइकन रोई आँसुधारा बगाइन्। अरू जनहरू चिन्हुन् ठानी कयौँ मन डराई, कौन जगतले दिउँ किचकैको सजाई। अरू जनहरू चिन्नी हुन् ठानी कयौँ मन डराई, कौन जगतले अरू जनहरू चिन्नी हुन् कि ठानी कयौँ मन डराई, कौन जगतले दिउँ किचककै सजाई। भनी पति सबलाई बातले शूल चलाई, यही वचन विराटका भन्दछिन् सामु जाई। जसका शत्रुहरू सदा भए गरी सौ कोस फरकमा पनि, सक्दैनन् निसीमा निदाउन तल मार्नन् कि आई भनी। उस्ता वीरकी जानी ल्याउ म गृहिणी आएर किचक यहाँ, लात हान्यो तिमीहरूले गर निशा जो छौ सभा बीचमा। जसको दुन्दुबी शब्द फेरि धनुको टङ्कारको शब्द भई, लोट्ने छन् शत्रुहरू रणस्थलमा तेजले सबै क्षुब्ध भई। दानी फेर बलवान सबै जगतमा मुख्य पुरुषकी पनि, भार्या हुँ अहिले निसाप गर सबै माग्छे निसाप यो भनी। नाश गर्न कन सक्दछन् जगतको इच्छा गरे यही घरी, भार्या हुँ अहिले निसाप गर सबै माग्छे निसाप यो भनी। नाश गर्न कन सक्दछन् जगतको इच्छा गरे यही घरी। धर्मै थामी सबै तथापि अझ तक बस्छन् तीमा मौनै धरी। धर्मै थामी सबै तथापि अझ तक बस्छन् ती मौनै धरी। त्यस्तै रीतसित खुब विलाप गरी गरी चाँडै निसाप देऊ भनी। रुन्थिन् त्यस घरी द्रौपदी तर त्यहाँ बोलेन कोही पनि। फेरि धर्मकुमारका मुख तर हेरेर कृष्ण तहाँ भन्छिन् वाकसरले बहुत त्रले छेड्दै कलेजामा। दुखितलाई शरण दिने ती सब वीर कस्ता प्रकारले गरी, पारेको अपमान नपुसक समान हेर्दा हुनन् यो घरी। रिसले किचकले सभा बीचमा लाती लगाइदिँदा, बोल्दैनन् किन न्याय कुनै जन पनि हुर्मत मलाई लिँदा। सामुन्ने सबका छोरी अहिले मेरो विजेतै गर्यो, चोरका माफिक हुन सभासद भनी मैले त भन्नै पर्यो। राजा चोर सरीका सभासद पनि चोरै समानका यहाँ, धर्मै मानिलिँदैनन् कुनै यदि भने जाउँ शरण फेर कहाँ। कृष्णका ती वचन सुनि उस बखत भन्छन् विराटजी पनि, कारण कुनै नबुझी कसरी म यहाँ तिम्रो निसाप दिउँ भनी। राजा तो भनी चुप भए जब तहाँ देख्ने अरू जो थिए, सबले किचकलाई त्यहाँ त्यस बखतमा अत्यन्त गाली दिए। पाञ्चाली कन सुन्दरी ती सबले देख्दा चकित भई तहाँ, तिनको सुन्दरता बयान घरिघरि गर्थे परस्परमा। त्यो चालदेखि लिए युधिष्ठिरजीले श्री द्रौपदीको जसै, क्रोधले व्याकुल भई गएर पसिना आयो निधारमा तसै। पाञ्चाली कनती युधिष्ठिरजी फेर भन्छन् तिमीले यहाँ बस्नु योग्य कदापि छैन अहिले जाऊ सुदेष्णा कहाँ। जो भार्य पतिका सदा विपदमा बस्छन् सबै दुःख सही, गर्छन् भोग परलोकमा अति ठुलो तिनका सँगैमा रही। हेर्दा हुन अहिले विपत सकल यो तिम्रो भएको पनि। कयौँ कारण भई चुप हुन सकल ती काल छैन रिसको भनी। कति केही बखत विचार नगरी नर्तक समान भई यहाँ व्यर्थै विघ्न गराउँछौ नृप सभा रोएर सामुन्ने महा। सैरेन्द्री तिमी जाऊ लौ महलमा अवसर परेका सरी। यो सब दुःख छुटाउन नबुझ तिमी गन्धर्व चाँडो गरी। त्यो बात सुन्दा द्रौपदी झन्की फेरि लागिन् भन्नै धर्मराजतर्फ हेरी। त्यस्ता धर्मै भीरु मेरा खसमले गर्दा धेरै दुःख सहे यही रकमले। त्यो बात छेडी धर्मराजलाई ताँ पहुँचिन्ती फेर छन् सुदेष्णाजी जहाँ। रुन्थिन् दुःखले तैपनि मुख उनैको शोभा गर्थ्यो पूर्णिमाका जुनैको। रिसले गर्दा ओठ मुख सब सुकेको कुस्ती पर्दा केश बन्धन फुकेको। देखी रानी द्रौपदीलाई ताँ सोध्छिन् के भो दुःख तिमीलाई यहाँ। रानीले सोधिएकी द्रौपदी कतनया भन्दछिन् जानी मैले। जाहेर जो बात गरेथे अघि हजुर मासो भयो ठिक अहिले। सरकारका काममा गइकन पनि मैले दुःख यो आज पाएँ। किचकको राजसभामा पुगिकन अहिले लात खाएर आएँ। बिन्ती सबै त्यो सुनि ताई फेरि रानी ती कृष्णतिर फर्की हेरी। भन्छिन् तिमी दिक्क नमान अहिले दिउला सजाई किचकलाई मैले। लागिन् भन्नै द्रौपदी फेरि तहाँ होला त्यसको निश्चय दण्ड यहाँ। जसको त्यसले त्यो बिगार हो गरेको मार्न उनले सुन्नुहोला मरेको। त्यो बात बोली दुखी धेरै परेकी सुन्दर लामा नयनमा जल भरेकी। पहुँची फेरि द्रौपदी जल्दी घरमा धोइन् माटो जो थियो अङ्गभरमा। अहिले मेरो के गरे दुःख छुट्ला किचक बाँचे भोलि फेर आई कुट्ला भन्ने चिन्ता धेर गरी ताई मनले रुन्थिन् सम्झी भीमसेनलाई तिनले। किचक बाँचे तक ठुलो पीर गराई निन्द्रा लाग्ने छैन कहिले मलाई भन्ने ठानी द्रौपदी रातमा पहुँचिन गई फेर भीमका सेज कहाँ। देखिन सेजमा सूर्य झैँ तेज धर्ने निन्द्रा पर्दा सिंह झैँ श्वास फेर्ने। जस्ता रीतले कामिनी मर्द कहाँ चेष्टा गर्छन् त्यही प्रकार गर्दै ती तहाँ। द्रौपदीले दुःख पुकार गर्नु भीमले सम्झाउनु। जस्ता रीतसित गोमती तट विषे फुल्ने उचा साल महा। कोमल वेश लहरा घुमी वरिपरि बेर्छन् उसै चाल महा। कृष्णले गई ती वृकोदरजीका छाती विशेष शिर धरी। साल रूपी पतिलाई बाउ दुईले बेरिन लता झैँ गरी। वीणाकै सरीको मधुर स्वर गरी दुखित हुनाले तहाँ। भन्छिन् भीमकन द्रौपदीजी कुरा छेड्दै कलेजामा। उठ्नुहोस् किन सुत्नुहुन्छ यसरी मुर्दा समान यो घरी। भारेको यी विपत सहन गरी लिँदा ठान्छु म मुर्दै सरी। कृष्णको जब त्यो वचन सुनिलिए झटपट उठी भीम पनि। लागे सोध्न तहाँ प्रिय किन यहाँ आयौ कहु सब भनी। तिम्रो चन्द्र समान सुन्दर मुहार देख्छु मलिन यो घरी। बोल्छौ दुखित भई यसरी किन फेर साह्रै अनाथका सरी।
के को दुःख हुन गो यसोरी तिमी धेर रुन्छौ कौन बातमा। अहिले के तिमी भन्न खातिर उठी आयो यहाँ रातमा। मेरो भर तिमी राख्दछौ बुझिलिए आपद परेको पनि। सारा नाश म गराउने छु भनस तो निम्ति आए भनी। भीमको त्यसरीतको कुरा सुनिलिन् श्री द्रौपदीले जसै। हात जोडिकन फेर रुँदै यही कुरा बिन्ती चढाइन् तसै। भर्ता धर्मकुमार भई मकन सुख मिल्नु थियो के गरी। जानी जानी सुध्याउनु किन भयो कयौँ बात नजान्ने सरी। पहिले कौरवका सभा बीचमा सामुन्ने हजुरका रहे। दासी भई म खडा भए अझ दिक्क लाग्दैछ बस्छु सही। दासी भई म खडा भए अझ दिक्क लाग्दैछ बस्छु सही। फेरि सैन्धवले फजियत गर्यो त्यसको बयान के गरु। राजपुत्री भइयो विपद सब सही बाँची लिनन् कुन अरू। त्यो सब दुःख विषय छँदैछु अहिले फेरि मलाई यहाँ। किचकले पनि लातले हजुरकै हान्यो अगाडि महा। साह्रै दुःख विषय डुबे म अहिले बिन्ती कहाँ तक गरु। धिक्कार हो जिउनु कसोरी म रहौँ मर्नै निको हो बरु। किचक देख्दा राजमहलमा मलाई भार्या मेरी हो भनी भन्छ आई। दिनदिन त्यसले छेडेका बात गर्दा मेरो छाती चुणबो सुन्नु पर्दा। जस्ता रितले कालले पाक गरेका हुन्छन् वनमा फल जमिनमा झरेका। त्यस्तै रितका परिमा यो परेको देख्नु होला देह मेरो मरेको। फेरि हेर्नु हवस् युधिष्ठिरजी कुन दुःख भोग्दछन् तो पनि। जसका खातिर यो विपद हुन गयो के गर्दछन् ती भनी। जय श्री राम, जय श्री राम, जय श्री राम। फेरि हेर्नु हवस् युधिष्ठिरजी कुन दुःख भोग्दछन् तो पनि। जसका खातिर यो विपद हुन गयो के गर्दछन् ती भनी। को होला उनका समान जगतमा जुवामा सब धरी। हारी राज्य समेत लुकेर रहने यस्ता विपदमा परी। हजारौं सुनका असीरुपी दिन दिन हारे पनि एक रति। कम्ती केही थिएन दौलत यहाँ खेल्थे ती जुवा कति। सारा दौलत राजा शरीर कन समे हारिसकी फेर पनि। बस्छन् मूर्ख समान वृत्ति गरी त्यही चाकर विराटका बनी। हे नाथ जुन अधिराज युधिष्ठिरजीको हुन्थ्यो सवारी जसै। चल्थे एक अयुत गजेन्द्र सुनका सहजले सजेका तसै। उनको कुन रितको दशा हुन गयो चाकर समानका भई। जुवाको धरी वृत्ति यस बखतमा बस्नु पर्यो दुःख सही। 1 लाख केटीहरू खडा भई सदा पात्रै करैमा धरी। भोजन पान गराउँथे अतिथिको जसको हुकुमले गरी। दिनदिन बक्सिस गर्दथे जुन विषय धन रत्न लाखौँ जौन। जुवाले गर्दा ती धर्मसुतको अहिले दशा भो कौन। चारै वेद पढ्ने ठुला ऋषिहरू 88,000 गई। गर्थे नित्य हवन बहुत खुस भई आफ्ना नियममा रही। 30-30 चाकर एकका पनि थिए पूर्णै मनोरथ गरी। सबको पालन गर्दथे हजुरका दाजु खुसी मन धरी।
सन्यास धर्म गरी लिने 10,000 सब उर्वशी रेताहरू। फेरि वृद्ध र अन्ध पङ्गु जति छन् बालक अनाथ फेर अरू। सन्यास धर्म गरी लिने 10,000 सब ऊर्ध्वरेताहरू। फेरि वृद्ध र अन्ध पङ्गु जति छन् बालक अनाथ फेर अरू। दुखित भइकन आउने शरणमा मानिसहरू हुन् जति सबको पालन गर्दथे। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। सबको पालन गर्दथे हजुरका दाजु खुसीले अति। नालिस जो गरेथे गई हजुरमा कुनै विपदमा परी। पछ्यै कुनै ती तर्फ नभइकन निसाब दिन्थे विचार खुब गरी। बस्छन् देख्छु नै समान नरकमा उनलाई सबले यहाँ। डाक्छन् कङ्क भनी म कुन्त्रले धैर्य गरौँ मनमा। पहिले राज्य छँदा मुलुक मुलुकका राजाहरू सब गई। बस्थे चाकर झैँ म भरण ती सबको गर्थे जौन खुस भई। राजा सब जति छन् धरातलमा जसका बसैमा थिए। उनले खान पहिरिनलाई नमिल्ला आशा विराट की लिए। उनले खान पहिरिनलाई नमिल्ला आशा विराट की लिए। इन्द्रै माफिकका युधिष्ठिर पनि बसमा अरूका रही। जीवन धर्म भनेर चाकर भई बस्छन् विपद यो सही। देखि दुःख उनको कौन जन विशेष सुर्ता नपर्ला यहाँ। मेरो दिन दिन देह पोल्छ बहुतै सम्झेर तो मनमा। जो बिन्ती मैले गरे हजुरमा साह्रै विपदमा परी। सारा माफ गरी बक्स्यो हजुरले पागल भए यो घरी। फेरि दुःख छ जो मलाई अहिले जाहेर म सब गर्दछु। त्यसको ख्याल नराखी बक्सनु भए हत्या गरी मर्दछु। जिउनका बखतै हजुरकन सदा राजा विराटले पनि यो चिज बल्लभ बेस भएन अहिले यो खुब असल भो भनी। भन्छन् सुन्छन् मलाई त्यस बखतमा त्यो बाततिरैका सरी। मेरो यो हृदय छिया गरिदिने बाँचुमा कुन रीत गरी। अहिले हेर्नु हवस् हजुर कनया मान्छे विराटको बनी। बस्नेदेखि हवनै कसकन ठुलो सन्ताप मनैमा पनि। मान्छे यो चिज दे भनिकन सबै भन्छन् यहाँका अरू। मैले तो अपमान सुनि जिउनु धिक्क मर्नु निको हो बरु। राजा मत्स्य खुसी भएर बहुतै आफ्ना समीपमा यहाँ। हात्ती सिंहसँगै हजुरकन जसै छोड्छन् लडाइँमा। हेर्छन् झ्यालमा बसेर महिषी शङ्का जनानाहरू। हाँस्छन् खुस भई सब म बिहबल भई रुन्छु गरु के अरू। बिहबल भइरहने मलाई ऊ बखत देख्दा सुदेष्णा तहाँ। ठट्टाका सब बात गरी म कन खुब छेड्छिन् कलेजामा। बल्लभ सिंह गजेन्द्रका सँगमा लड्दा त जहिले पनि। सैरेन्द्री किन बस्दछिन् यसरी लौ दुखित समान कि बनी। सैरेन्द्री त सुन्दरी अधिक छन् नारीहरू सबमा। बल्लभ सुन्दर छन् सबै पुरुषमा देउता समानका यहाँ। मत्स्यै देशमा यी एक बखतमा आए सँगैमा पनि। के जानु अरूले यहाँ यी दुईको मतलब छ यस्तो भनी। रानीले त्यो छेडेको बात गर्दा हाँसी सुन्दा चित्तमा पिर पर्दा।
मेरो मनमा रिस ठुलो उठ्छ तहाँ, लाचार हुन्छु बस्न फेर जाउँ कहाँ। यो सब नै नीचको काम हजुरले गरेको, साह्रै दुःखमा धर्मराजी परेको। देख्दा मेरो दुःख छुट्दैन कहिले, मर्नेलाई मन शुभ हुन्छ अहिले। फेरि अर्जुनलाई देख्छु म यहाँ, राजकन्याका खोपीमा नाचमा। बसमा पारे देवता दैत्य पहिले, कस्तो नीच भई गर्दछन् काम अहिले। जौन वीरका सामुन्ने जगतभरका वीरहरू जति, डरैले सब काप्दथे समर गर्दा फेर भनौँ कति। खरानीमा आगो जसरी रहने हो छिपी गई, उसै ठिक हो तिनले रहनु यसरी दुःख सब सही। अधिक लामा झुल्ने परिधि सरीका बाहुली पनि, सदा गाण्डीव तान्दा भइकन कठोर सुन्दर बनी। बडो शोभा गर्ने भई पनि ती वीरले ती करमा लगाई बस्छन् लिचुरीहरू अहो नाच घरमा। अगाडि जुन वीरले असुरहरू मार्दा खुस भई दिएको इन्द्रैले मुकुट अति सुन्दर हुन गई। बडो शोभा गर्ने उही शिरमा आज करले बनाई बस्छन् लौ कबरी हिजडा जैती डरले। हेर्दा जसको पैदा खुस हुन भयो सासुजी अति, म दुखी छु तिनको यस बखत देखेरै गति। जौन वीरका रथको स्वर भई जगत कम्प गर्थ्यो, उनैका ताल स्वर यो कसरी मनैमै लाई पर्थ्यो। हजुरका भाइको चलन सब देखेर अहिले, सदा चिन्ता लागिरहिकन निदाउन कहिले। हजुरका भाइको चलन सब देखेर अहिले, सदा चिन्ता लागिरहिकन निदाउन कहिले। जगतभर वीर छैनन् जौन जनका माफिक कुनै, यहाँ नाचगान गर्छन् गई सकल नारीसँग उनै। जौन रेतले मत्ता गज किरणी सँगसँग यहाँ रहन्छन् सो चालले गरिकन जनानाहरूमा। विराटका सामुन्नेमा नट भई सदाकाल रहने ती अर्जुनको दुःख लौ कसरी मैले आज सहने। अहो यो सब आपद हजुरहरूले भोग्नु अहिले, प्रीताजीले देखे सहन सक्नुहुन्छ कहिले। विपद यस्ता रङको हजुरहरूको देखि अहिले, शरीर बाँचोस् मेरो भनी मकन मन हुन्न कहिले। हजुरका सामुन्नेमा जति जति विपद भोग्छु मैले, सबै बिन्ती गर्छु सुनिकन विचार गर्नु अहिले। अनि देख्छु गोठमा जाउन् सहदेवलाई म यहाँ, उनैको सुर्ताले रगत सुकी गएको मुखमा। गोप्य रहन गोपको वृत्तिले बास गरेको, अतिशय कुमार भई कष्टमा धेर परेको। विपद अधिक तिनको सम्झना गर्छु अहिले, सुख कसरी म पाउँ निद पर्दैन कहिले। विपद यसरी भो कुन कर्मले आज तिनमा, जनमभर गरेनन् पाप कुनै एक दिनमा। विपद अधिक तिनको हेर्नु पर्दा त मैले, हृदय विदीर्णै हुन्छ मेरो त अहिले। यस बखत हजुरका भाइले गोठमा बस्न परी पैरी रातो गोपका साथमा। गई निकट विराटका सामु भई अर्जुन गर्दा, मकन अधिक ताप भई रुन्छु धेर दुःख पर्दा। अघि वन गमनैमा सासुजी सामु आई, भुजा धरी सहदेवको भन्नुहुन्थ्यो मलाई। निशिदिन तिमी यिनको खुब विचार राखिलिए, बखत बखत आफ्नो सामुमा खुवाइदिए। स्वभाव सुन्दर फेरि अघिक सुकुमार छनै कसरी, सहन्छन् दुःख यिनको गरिदिनु साह्रो हुन्छ जसरी।
स्वभाव सुन्दर फेरि अधिक सुकुमार छन् यी कसरी सहन्छन् दुःख यिनको गरिदिनु साह्रो हुन्छ जसरी। युधिष्ठिरका भक्तै पनि अधिक छन् यी सबमा, यही भन्नुहुन्थ्यो तिनकन गरी प्रेम सासुजी उहाँ। अहो धिक्कार मान्छु कसरी सहदेवजी यहाँ, सबै निचका सँगमा सुतिकन रहन्छन् भुइँमा। विपत्ति तिनको देखि कसरी जिउनु लौ अब भनी, सदा चिन्ता गर्छु सुनिलिनु हवस् दुःखहरू पनि। उसै रीतको दुःखमा नकुल पनि सब नीच जनले, सम्मान भई बास गर्छन् विपत अति भई खिन्न मनले। बहुत सुन्दर रूपका सकल गुणका खानी हुन गई, सही सके काम गर्दा विकल म छु लौ पिर अधिक भई। बहुत सुन्दर रूपका सकल गुणका खानी हुन गई, सही सको काम गर्दा विकल म छु लौ पिर अधिक भई। यसै रीतको लाखौँ विपद सब भोग गर्दछु अति, हजुरले मेरा दुःख सब मनमा कयौँ अलिकति। नराखे झैँ मान्छु हजुरहरूका यस चलनले, सदा दुःख पाएकी बुझिलिनु हवस् आज मनले। म सैरेन्द्री वेशले पछि पछि सुदेष्णासँगमा, बडो नीच भई बस्छु कति गरौँ ती दुःख वर्णन यहाँ। शरीर मेरो हेर्नुहोस् अब हजुर कस्तो छ अहिले, म बसेथे कुन सुखमा हजुर कन जाहेर छ पहिले। यो सब दुःख धेर परेको छ त पनि म यहाँ धैर्य राखी मनैले। चर्कै झैँ घुम्छु दुःख सुख भनिकन, आज तक प्राण धरेकै छु मैले। मेरा स्वामीहरूको कति दिन रहला दुःख छुट्नै छ फेरि, भन्नाले यो विपद सब सहिकन दिनदिन बस्दछु काल हेरी। लोकमा सुन्छु जो ठुलो दान गर्छन्, कालका फेरले ती पनि झोली धर्छन्। अर्कालाई जो प्रार शस्त्र गर्छन्, कालले गर्दा उल्टै नै आफू मर्छन्। देखि सब जन दैवले वश गरेका, काट्छु आपद सब शरीरमा परेका। पहिले बग्थ्यो जल जौन धारमा, कालले गर्दा फेरि जाँदैछ ताहाँ। त्यो सब पर्थ्या गर्दछन् धेर जनले, त्यसै उसले यो पनि ठान्छु मनले। मेरा स्वामी पाँचजना यी सबैको मिल्ला भन्छु सुख पनि फेर तपाईँको। जुन दुःखले हो अर्जु मैले गरेको, विस्तार गर्छु सब मलाई परेको। जुन दुःखले हो अर्ज मैले गरेको, विस्तार गर्छु सब मलाई परेको। सुन्नुहोस् तो सब हजुरले यहाँ, बुझ्नुहोला पिर छ कुन बातमा। भार्य पाण्डव सबकी हुँ म दुईता, पाञ्चाल राजकी त हुँ। मत्स्यको पनि चाकरै हुन गए, यो दुःख कसरी सहौँ। भार्या पाण्डव सबकी हुँ म दुहिता, पाञ्चाल राजकी त हुँ। मत्स्यको पनि चाकरै हुन गए, यो दुःख कसरी सहौँ। हेर्नुहोस् मनले विचार गरी सबै, यस चालको दुःख सही। कुन नारीहरू बाँच्ने अरू हुनन्, मै झैँ विपदमा रही। मेरो यही सब दुःखले त कुरुकुल पाञ्चाल कुलको पनि। हे नाथ ठान्दछु लौ म आफ्नो मनले, धिक्कार छ अहिले भनी। कुन नारी पति पुत्र भाइहरूका सामुन्ने नगिजमा रही। मेरै झैँ अपमान भएन निशिदिन बस्ने हुनन् दुःख सही। यो दुःख पर्छ भनी मलाई अघि के सम्भावना कयौँ थियो। कुन पापले विधि धेर कुपति भैया यो घोर आपत दियो।
बालकमा विधिको नजानी अपमान मैले गरे हुँ कुनै। सोही कारणले यही दुःख हुन गो भोग गर्दछु पाप उनै। भारी दुःख हुँदा पनि अघि अघि मेरो शरीर यो कहाँ दुब्लो यति थियो बताउनु हवस् जस्तो छ अहिले यहाँ। मैले जो सुख भोग गरे हजुरमा जाहेर छ सब तो पनि। दासी भइकन यो विपद सही यहाँ सन्तोष गरौँ के भनी। अहिले हेर्नु हवस् दशा कौन भोग गाण्डीव करैमा धरी। यस्तो दुःख हुँदा धनञ्जय पनि बस्छन् अनाथकै सरी। दैवको गति बुझ्नु के हजुर झैँ सुरवीरहरूले कहाँ भोगे ते दुःख बाघिनी म हुन गई भोग्नु पर्यो लौ यहाँ। हे नाथ इन्द्र समान हजुरहरू सबै देख्दा मलाई पनि लाग्थ्यो मन मनमा परेन कहिले आपत अवश्यै भनी। उल्टो चाल छ दैवको सकल नीच सुख पाउँछन् यो घरी। कालको फेर हुँदा म नीच भई यहाँ गर्नु पर्यो चाकरी। मेरै बस पृथ्वी सबै अघि थियो अहिले मलाई यहाँ बस्नु चाकर भई पर्यो कठिनले डर्दै सुदेष्णा कहाँ। अर्को दुःख मलाई जो हुन गयो हेर्नु हवस् तो पनि। चन्दन घोटी लिँदा दुवै करमा ठेला परेको भनी। देखाइकन हात द्रौपदकी दुईता भन्छिन् भन्नु फेर कति। पहिले सासुजीको पनि नभई डर डर भो सबैको अति। सब हाल देख्नुभयो म धर्म कसरी राखौँ भनी तो घरी। रुन्थिन् ती महिषी वृकोदरजीको छाती विदारण गरी। कृष्णको सब तो विलाप सुनि ता सन्ताप मनैमा परी। लामो सास गरेर वृकोदरजीले आँसु नजरमा धरी। फेरि ती महिषीजीका शिरमा हातले सुसारी लिई। फेरि ती महिषीजीको शिरमा हातले मुसारी लिए। रोई दुःख गरी मधुर वचनले बोलेर खातिर दिए। तिम्रा यी दुईटा हातमा प्रियतमे ठेला परेको यहाँ देख्नु आज मलाई दिक्क छ बलयो लाग्नेछ कुन काम महा। अर्जुनलाई पनि छ दिक्क अब यहाँ गाण्डीव करैले धरी। गर्नु के छ भनी वृकोदर ता रोए विलाप खुब गरी। भन्छन् फेरि तिमी ती भीम केही अहिले कारण हुनाले यहाँ। भन्छन् फेरि ती भीम केहीका कहिले भन्छन् फेरि ती भीम केही अहिले कारण हुनाले यहाँ। किचक बाँची गयो अवश्य नै त मार्थे म छोड्थे कहाँ। हात्तीका भई जाई त्यसकन ता सबका अगाडि सरी। शिरमा लात धरेर चूर्ण बलले मार्थे म सोही घरी। हे प्यारी तिमीलाई त्यस अधमले हान्यो पैरले जसै। क्रोधित भइकन मत्स्यका जनहरू सब मार्न आँटे तसै। त्यो बात जानी ता युधिष्ठिरजीले रोके सारा गरी। आज्ञा उल्लङ्घन गर्न तो नभई पो चुप भइरहे त्यस गरी। फेरि राजहर्ने दुर्योधन समेत कर्णै समेतका यहाँ। दुशासन शकुनीहरू कन गई मार्नै नमिल्दा महा। मेरो आज तलक जलन भई शरीर बस्तो छु धर्मै भनी। दुशासन शकुनीहरू कन गई मार्नै नमिल्दा महा। मेरो आज तलक जलन भई शरीर बस्तो छु धर्मै भनी।
त्यस्तै बात बुझेर राख तिमी लौ सब धर्म आफ्नो पनि। हे प्यारी तिमीले यही दुःखहरूको जो बात भन्यौ यो घरी, त्यो सब धर्म कुमारले सुनिलिए सुर्ता मनैमा परी। प्राणै त्याग गर्न अवश्य बुझिल्यौ उनको वियोग झैँ यहाँ। हामी भाइहरू पनि सबजना प्राण राख्न सक्छौ कहाँ। फेरि के म भनौँ सबै बुझ तिमी नारी सती छन् जति। दुःखैमा पतिका विरक्त नभई बस्छन् जतनले अति। पहिले भार्गवजी च्यवन वन विषय तप गर्न लाग्दा महा राजपुत्री उनकी प्रिय हुन गई दुःख भोग गर्थिन् तहाँ। पत्नी फेरि यहाँ अगस्त्य ऋषिकी राजपुत्री हुन्ती पनि। स्वामीका सँग दुःख सबै सहिरहिन् हो धर्म आफ्नो भनी। सीताले पनि दुःख ठुलो अघि सहिन् सँगमा असुरका रही। त्यो सब बात तिमीले पनि बुझी यहाँ बस्नु पर्यो दुःख सही। सावित्री यमलोक तक अघि गई भर्ता विषय मन धरी। ल्याइन् प्राण समेत बचाई पतिको त्यही धर्मले नै गरी। मैले जो अहिले बयान गरिलिए नारी सती हुन् जति। सेवाले पतिको जगतभरमा प्रख्यात सबै छन् अति। हे प्यारी तिमी के सती ती सबमा रूपमा कुलैमा पनि। कम्ती छौ भन लौ कसरी कुरा भन्छौ विपद भो भनी। दुःखै पर्दछ सब बढाइकन भनी महिना दिनै तक यहाँ। धैर्य राखी बस्यौ भने यी सब झैँ यस पाउली लोकमा। सारा काल बिति गइसक्यो अब कति बाँकी छ दुःखको अरू। धैर्य राखी यहाँ युधिष्ठिरजीको कयौँ दिन सौ दुःखहरू। एक महिना पछि फेर यी भूमि सबकी मालिक तिमी नै भई। गर्नेछौ सुखभोग निश्चय पनि आफ्ना मुलुकमा गई। त्यस्तो बात सुनि वृकोदरजीको पाञ्चाल कन्या पनि भन्छिन् दुःख हुँदा हजुरसँग यी बात मैले भनेको भनी। जानी बक्सनुहोस् कदापि मनले श्री धर्मराजको यहाँ। निन्दा केही गरेकी छैन ती कुरा बुझ्नु हवस् मनमा। हे नाथ के बिन्ती म धेर गरौँ यहाँ के हुन्छ त्यो सब गरी। अहिले जो गरिहाल्नु पर्छ उही काम गर्नु हवस् मन धरी। मेरो सुन्दर यो स्वरूप नजरले देख्दा सुदेष्णा पनि शङ्का दिन दिन गर्दछिन् निरपतिका बसेकी सँगमा भनी। बहिनीका मनको बुझेर सब बात उनका मनैले गरी। किचकले अपमान मलाई बहुतै गर्दो भयो यो घरी। त्यसको दुष्ट वचन अनेक त्रको सुन्छु यहाँ तै पनि। सम्झाइकन भन्छु व्यर्थ तिमी यो छेड्छौ मलाई भनी। गन्धर्वैकी प्रिय म बुझ तिमी जान्नै भने योही घरी। मार्ने छन् तिमीलाई मर्न किन यो खोज्छौ अगाडि सरी। मेरो मन छ दयालु नत्र अहिले बाँच्यौ तिमी लौ कहाँ। भन्दामा पनि भन्छ छैन म समान गन्धर्व कोही यहाँ। लाख गन्धर्व हुन् म मान्दिन डरै तिनका यहाँ एक रति। भन्ने गुम्बरले मलाई दिनदिन दुःख दिन्छ त्यसले अति। सम्झाए मैले अनेक त्रले मान्थ्यो अधम तो कहाँ। कस्ता रीतसित धर्म थामी अहिले इज्जत बचाउ यहाँ। रानीले उसैकै पसेर मतमा छल्देर मनैमाली। भेजिन त्यहाँ त अरख भनेर उसका घरमा गिलास एक दिई। मैले जानु पर्यो गइकन कुचल देखेर उसको ताँ। फर्की दौडी गए शरण लिन भनी राजविराट छन् जहाँ। मेरो लौ शरणै मिलोस् भनी शरण पर्दा कसैले पनि बोलेनन् तै गई रिसाई म उपर आई सभामा भनी। सामुन्ने किचकले युधिष्ठिरजीका लाती चलाइदियो।
अहिले तो खलले हजुरहरू छँदै हुर्मत मलाई लियो। रक्षा गर्नु हवस् मलाई अहिले भारे हजुर कि म हुँ। पाप लाग्ला नै त हजुर कन ठुलो धेरै कुरा के कहूँ। हुन्छन् रक्षित पुत्र रक्षण गरी पत्नीहरूकै यहाँ। तस्मात् धर्म छ खुब ठुलो ती सबको रक्षा गरेको महा। आफ्ना देह विषय छ सारा यी दुनियाँ त्रिका जठरमा परी। पुत्रैको भई देह सबै दुनियाँ पैदा हुनाले गरी। जाया नाम छ त्रिहरू सकलका रक्षा ती सबको गरी। आफ्नै रक्षण गर्नु हो भनी सबै भन्छन् पुरुष लोकभरि। मार्नु दुर्जनलाई धर्म छ ठुलो छत्रीहरूको भनी भन्छन्। त्यसकन मारी बक्सनु हव सोही कुराले पनि। मैलाई अघि दुःख दिँदा हजुरले एक्लै अगाडि सरी। मारी बक्सनु भो जटासुर पनि वनमा लडाइँ गरी। फेरि जुन रीतले गई हजुरले वनमा ती विपद भो भनी। पक्री सैन्धवको फजियत गरी छोड्नु भएथ्यो पनि। त्यस्तै रीतसित यो अधम कन पनि मारी मलाई यहाँ। उद्धार गर्नु हवस परे चरणमा जाउँ शरण फेर कहाँ। जसले आज मलाई लोकबीचमा यस्तो विजेतै गर्यो, भोलि मार्नु भएन त्यसकन भने मर्नु अवश्यै पर्यो। मर्नेलाई पनि म मान्छु बढिया सामान्य हजुरका बरु। भन्ने छु जबसम्म किचक यहाँ देला बहुत दुःखहरू। त्यस्तै प्रकार धेर विलाप गर्दी आँसु नयनमा भरपुर दर्दी। भीमलाई आफ्नो भुजभित्र पारी ती द्रौपदी मर्न भइन् तयारी। त्यो हाल देखेर ती द्रौपदीको भीमसेनले मानी बहुत ननिको। ती द्रौपदीको जति आँसुधारा छुटे थे पुछे बाउलीले ती सारा। अत्यन्त रिस किचकमाथि धर्दै चुम्बन्ती कृष्ण कन धेर गर्दै। भन्छन् वृकोदरजी नरौ अहिले जो भन्दछु काम उही गर्छु मैले। बान्धव समेत किचकलाई मार्छु सन्तोष तिम्रा मनमा म पार्छु। तस्मात् म एक काम अराई अहिले बेच्छु तिमीले उही गर्नु पहिले। रिस कति जाएर मनको नपारी भोलि कुरा गर्नु बहुत सहारी। सङ्केत एक बखत जनाई भन्नु तिमी किचकलाई जाई। भेट्ने छु गई नाच घरमा म रातमा आए तिमी कुनै नलिएर साथमा। त्यो भेट गर्नु अरू कुनै नजानुन् शङ्का कसैले पछि कयौँ नमानुन्। त्यसलाई यही बात गरी भुलाऊ एक्लै एक्लो उसै नाच घरमा बोलाऊ। रातमा अरू कुनै जना हुन्नन् ताहाँ मार्नेछु गई त्यसकन रातमा।
लौ परमेश्वर भगवान, आजको पाठ यहीँ अन्त्य गर्दछु। क्रमशः अब भोलिको पाठमा द्रौपदीले झुक्क्याएर किचकलाई नाचघरमा बोलाउनु, भीमले मार्नु। ल परमेश्वर भगवान, आज बन्द गर्दछु।